हिजोको मिनी भ्लगमा देख्नुभयो होला, हामी आएको थियौँ महोत्सव मोबिलको स्पोन्सरको लागि। बट हिजो डेकको आवाजले गर्दा भिडियो राम्रोसँग बनेको थिएन। अनि बिहान अलिक चाँडै आयो भने डेक बज्दैन भनेर हामी आज चाँडै आएका थियौँ। नभन्दै बिहानै भएर होला डेकमा गीत बजेको थिएन। अनि त्यसपछि हामी छिटो छिटो लाग्यौँ भिडियो बनाउनुतिर।
सबको गर्लफ्रेन्ड छ, मलाई गर्लफ्रेन्ड मिलाइदिनु न।
बट हाम्रो दुर्भाग्य, हामीले चाहिँ भिडियो बनाउन स्टार्ट गरेको मात्र के थियौँ, डेक बज्न सुरु भइदिइहाल्यो।
साला ये दुख काहे खत्म नहीं होता बे?
अब महोत्सवबाट निस्केपछि यसो स्कुटीमा तेल हाल्न पर्ला भनेको त लाइफमा फर्स्ट टाइम एम्बुलेन्समा तेल भरेको देख्दैछु। यता हाम्रो बन्टु भाइले पनि पेट्रोलको नसा लिँदैछ।
गान्जा गान्जा।
तेल हालेर सिधै फुपू घर गएर भान्जालाई स्कुटीमा हालेर हामी लाग्यौँ जुत्ता किन्नतिर। अब जुत्ता किन्नुभन्दा पहिला सुरु चाहिँ एटिएममा जाऊँ, अलिकति पैसा निकाल्न छ। अब 1000 रुपियाँको कस्तो जुत्ता किन्ने भनेर सोच्नु होला, अरू त अलरेडी पसमा छ। अब राम्रो जुत्ता किन्ने भने राम्रो ठाउँमा गएको त बाफ्रे बाफ, जुत्ता देखेर त झन्डल डरेन। लाइफमा मैले सबभन्दा थोरै किन्ने भनेको जुत्तै हो। यसो जुत्ता लाएर हेरेको त त्यसै त म मान्छे राम्रो झन् जुत्ता लगाएपछि जुत्तै राम्रो।
त्यो मान्छे राम्रो होला कि यता फर्क्यो त बाबु।
अब धेरै बेर जुत्ता पसलमा नबोलिकन जुत्ता लिएर हामी फर्क्यौँ सिधै घरतिर। सो फाइनली गाइज, अहिले चाहिँ हामी घरमा आइपुगेका छौँ। अनि घरमा आएपछि हाम्रो मेन काम भनेको मम्मीले जुत्ता देखाउने। गाइज, कमेन्ट गर्नु चाहिँ यो जुत्तामा मलाई कस्तो देखेको छ।
ला के प्वाल परेका चप्पल।